www.fewatimes.com.
धुवाँमा रमाउने नेपाली नायिकाहरू। विश्वका धेरै नै मानिसहरू नसामा रमाउँछन्। विशेष गरी कला अर्थात् सिर्जनामा रम्नेहरू नसामा धेरै रम्छन्, चाहे त्यो मादक पदार्थको नसा होस् या धुवाँको। विश्वलाई हेर्ने हो भने महिलाहरूले धुवाँ सेवन गर्नु अर्थात् चुरोट सेवन गर्नु सामान्य नै हो, तर नेपालको सन्दर्भमा भने अलिक फरक छ। नेपालमा यदि कुनै महिलाले चुरोट पिउँछिन् भने उनलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ। तर पनि महिलाहरू चुरोट सेवन गरिरहेका हुन्छन्, चाहे लुकेर होस् या खुलेआम। त्यस्तै नेपाली चलचित्र नगरीका केही सुन्दरीहरू अर्थात् नायिकाहरू पनि चुरोट वा धुवाँमा रमाउँछन्। यो सुन्दा तपाईलाई पत्यार नलाग्न सक्छ, तर यो वास्तविक हो। त्यसैले आज हामीले तपाईलाई नेपालका कुन कुन नायिकाहरू धुवाँमा रमाउँछन् अर्थात् चुरोट पिउँछन् भनेर जानकारी प्रस्तुत गरेका छौँ। रेखा थापा। चल्तीकी हिरोइन तथा राप्रपाकी नेत्री रेखा थापा चुरोटको अम्बलीको रूपमा चिनिन्छन्। चलचित्रको सुटिङको बेला होस् या अन्य बेला रेखा चुरोटको सर्को तान्दै हुन्छन्। साथीभाइहरूसँग बसेर चुरोट पिउने उनको बानी रहेको छ। प्रियङ्का कार्की। साथीहरूसँग बसेको बेला रमाइलोमा चुरोट पिउने नायिका हुन् प्रियङ्का कार्की। तर उनी अरू हिरोइन जस्तो चेन स्मोकर भने होइनन्। रमाइलोको बेला मात्र पिउने गर्छन्। एक दिनमा 3-4 खिल्लीसम्म चुरोट तान्ने यी नायिका सार्वजनिक स्थल अर्थात् खुला ठाउँमा धुम्रपान गर्दैनन्। उनी चुरोट तान्नका लागि केही विशेष क्याफेको विशेष कक्षमा बस्ने गर्छन्। आफूले चुरोट तानेको अरूले नदेखोस् भन्ने डरले उनी लुकेर चुरोट पिउने गरेको प्रियङ्काका नजिकका साथीहरू बताउँछन्। नम्रता श्रेष्ठ। प्रियङ्का जस्तै साथीभाइसँगको जमघटको बेलामा चुरोट पिउने अर्की नायिका हुन् नम्रता श्रेष्ठ। काठमाडौँमा क्याफे समेत सञ्चालन गरेकी नम्रताले साथीहरूसँगै बसेको बेला चुरोट तान्ने गर्छिन्। सार्वजनिक ठाउँमा धुम्रपान नगर्ने भएकाले उनले चुरोट पिउँछिन् भन्ने धेरैलाई जानकारी नहुने उनका साथीहरू बताउँछन्। झरना थापा। नायिका झरना थापा चुरोट भन्दा पनि हुक्काको धुवाँमा रमाउने गर्छिन्। उनी आफ्ना पति सुनिल कुमार थापासँगै बसेर हुक्का पिउँदै गरेको भेटिन्छन्। उनलाई पतिले पनि साथ दिइरहेको भेटिन्छ। झरना चेन स्मोकर भने होइनन्। सुषमा कार्की। नायिका सुषमा कार्की त झन् चुरोटको धुवाँमा निकै आनन्द लिने नायिकामा गनिन्छन्। उनले दिनमा झन्डै एक बट्टा चुरोट पिउने उनका सहकर्मीहरू बताउँछन्। बियर तथा हुस्कीमा समेत रमाउने यी हिरोइनलाई त्यति बेला चुरोट अनिवार्य चाहिन्छ जति बेला उनी मादक पदार्थ सेवन गरिरहेकी हुन्छन्। उनको रोजाइको चुरोट भने सूर्य हो।
संयोग हुन सक्छ उनले वक्षस्थलमा सूर्यकै ट्याटु खोपेकी छिन्।
माला लिम्बू। म्युजिक भिडियोमा धेरै व्यस्त हुने यी नायिकाको हातमा जति बेला पनि चुरोट हुन्छ। उनी सार्वजनिक ठाउँमा समेत खुलेआम चुरोट पिउँदै गरेको भेटिन्छन्। दिनमा एक बट्टा चुरोट सिद्ध्याउने यी अभिनेत्री नेपालीसँगै विदेशी ब्रान्डका चुरोट तान्ने गर्दछिन्। उनी कुनै पनि सभा समारोह तथा मिटिङमा एक घण्टा बसिन् भने त्यो बीचमा 3 पटकसम्म चुरोट तान्न सभाबाट बाहिर निक्लने गर्दछिन्। नेपाली चलचित्र उद्योगमा माला चेन स्मोकरको रूपमा परिचित छिन्। शुभेच्छा थापा। नायिका शुभेच्छा थापा पनि लुकी लुकी चुरोट पिउने नायिकामा पर्छिन्, तर उनी चुरोटको अम्बली भने होइनन्। उनले साथीभाइहरूको जमघटमा चुरोट तानेर साथ दिने गरेको उनका निकट चलचित्रकर्मीहरू बताउँछन्।